भगवान बुद्धले धेरै किसिमका साधनाहरू गर्नुभयो र धेरै किसिमका साधनाहरू सिकाउनु भयो पनि। हामीले सबभन्दा बढी सुनिने, संसारभरि सुनिने एउटा साधना जो अहिले विश्वमा सबभन्दा बढी प्रचलित छ ध्यानको समूह बीचमा, त्यो हो विपासना या विपश्यना। यो सबैलाई थाहा भएको। तर विपश्यना बाहेक पनि यस्ता सूक्ष्म सूक्ष्म साधनाहरू छन् जुन विपश्यना केन्द्रहरूमा पनि सिकाइएको देखिँदैन, भेटिँदैन, तर बुद्धले सिकाउनु भएको थियो त्यो साधना। त्यसमध्ये एउटा साधनाको नाम हो अशुभ भावना ध्यान। के रे? शब्दैले यसको अर्थ खुलाइएको छ, अशुभ भावना ध्यान। यो ध्यान आफ्नो, यानि हामी आफ्नो त्यो भविष्यलाई, यानि अवश्यम्भावी घट्ने भविष्यलाई वर्तमानमै भिजनमा, भिजुअलाइजेसनमा देख्ने हो। उदाहरणको लागि एक दिन हामी सबै मर्छौँ, यानि हाम्रो शरीर मर्छ, हामीलाई जलाइन्छ या गाडिन्छ या चरालाई खुवाइन्छ। कति परम्परामा चरालाई खुवाउने चलन छ। त्यो दिन त निश्चितै छ, एक दिन त निश्चित छ, त्यसलाई त टाल्न सक्दैन। अनि हामी सबैले आफ्नो मृत्यु बिर्सिएर बसेका छौँ। आफ्नो मृत्यु एक दिन मरिन्छ, यो कुरा कहिलेकाहीँ शब्दमा बुझ्न खोज्छौँ, तर फुसुक्कै बिर्सिएका हुन्छौँ। त्यसकारण हामी छोराको चिन्ता, छोरीको चिन्ता, दाइको चिन्ता, भाइको चिन्ता, देशको चिन्ता, जातको चिन्ता, भविष्यको चिन्ता, भूतको चिन्ता, चिन्तै चिन्ता, चिन्तै चिन्ता लिएर जिउँदै मरिरहेका छौँ। किन थाहा छ तपाईँलाई? सिम्पली तपाईँले मर्नु बिर्सनुभयो। यदि तपाईँले म एक दिन मर्नुपर्छ भनेर थाहा भइरहेको भए मर्नै पर्ने भए चिन्ता क्या का? वाइ? चिन्ताको कुनै अर्थ छ? एक दिन पोलिन्छ, जलाइन्छ, गाडिन्छ या चरालाई खुवाइन्छ तपाईँलाई, अनि त्यो पक्का छ। फेरि त्यो भोलि पनि हुनसक्छ फेरि, या यो प्रवचन सकेपछि या सुन्दा सुन्दै पनि हुनसक्छ। थाहा छ त्यो? त्यो बिर्स्यौँ हामीले। त्यो बिर्सनुको परिणाम अनि हामी भविष्यको चिन्ता गर्छौँ, भूतकालको चिन्ता गर्छौँ, बाँच्नै बिर्स्यौँ। जहाँ चिन्ता हुन्छ त्यहाँ बाँच्न बिर्सिन्छ। Point to be noted. जहाँ चिन्ता हुन्छ त्यहाँ मान्छेले बाँच्न बिर्सन्छ। अनि चिन्ता र चिता बराबर, अनि ऊ मर्न थाल्छ, जिउँदै मर्न थाल्छ। जिउँदै चितामा तपाईँलाई जलाउँदा जसरी पोल्छ नि शरीरलाई, यद्यपि मरेको मान्छेलाई त थाहा हुँदैन, तर जिउँदो मान्छेलाई यदि चितामा राखिदियो भने कति पोल्छ। त्यसकारण मृत्युमा जसरी पीडा हुन्छ मान्छेलाई, मृत्यु हुन अगाडि उनले पीडाको अनुभव गर्छ, त्यो पीडा त जिउँदै हामीले भोगिरहेका छौँ। के को माध्यमबाट? चिन्ताको माध्यमबाट। त्यसकारण तपाईँ हामी बाँच्न सुरु गर्ने हो भने पहिलो काम गर्नुपर्छ चिन्ता बन्द गर्न। किनकि मर्नै पर्ने जिन्दगीमा चिन्ताको के तुक छ ल भन्नुहोस् मलाई। Is there any तुक? चिन्ताको कुनै मिनिङ छ? छैन। यसरी बुझ्दा छैन भन्ने थाहा हुन्छ बुद्धिलाई, तर हामी फुसुक्कै बिर्सिदिन्छौँ। त्यसकारण कहिले छोराको, कहिले छोरीको, कहिले दाईको, सबैको चिन्ता यहाँ टाउकोमा भिरेर जिउँदै हामी सल्किरहेका हुन्छौँ। मरेपछि सल्काइन्छ, हामीलाई जलाइन्छ, तर हामी जिउँदै सल्किरहेका छौँ। त्यसकारण हामीले बाँच्न छोडेका छौँ। त्यसैले बुद्धले यस्तै मान्छेहरूको लागि अशुभ भावना ध्यान छोड्नु भएको छ, जसमा साधकले के गर्छ, आँखा चिम्लेर ध्यानको गहराइमा गएर मसानको कल्पना गर्छ। त्यहाँ लास जलाइरहेको छ, त कुनै लासको खुट्टा जलेर खसिसकेको छ, खरानी भइसकेको छ, कुनै लासको चाहिँ शरीर जलिसकेको छ, कुनैको टाउको अनि खरानी भइसकेको छ। अनि त्यस्तो लासमा आफ्नो अनुहार भिजुअलाइज गर्ने। यो जुन शरीरलाई जलाइएको छ अहिले लासलाई, एक दिन त मेरो हालत पनि यही हो नि, होइन र? कतै लास जलाउन नसकेर फ्याँकेका हुन्छन् पैसा नभएर, त्यस्तो पनि हुन्छन्, अहिले पनि हुन्छन् त्यो। अनि फ्याँकिएपछि त्यसलाई चाहिँ गिद्धले आएर चाहिँ ठुङ्छ, लुच्छ, स्यालले आएर, अनि किरा पर्छ स्याउ स्याउ, पिप लाग्छ, गनाउँछ। यो शरीर त त्यो पनि त हुनसक्छ नि, एक दिन त त्यो पनि हुनसक्छ। यो त पक्का हो अरे, हुनसक्छ एक दिन, कुन दिन मात्रै थाहा छैन, कहिले मात्रै थाहा छैन, तर पक्का पक्की शरीर त यस्तै सिद्धिने हो। त्यो भविष्यमा सिद्धिने शरीरलाई अहिले हेरौँ, अहिले देखौँ। यो साधनालाई के भनिन्छ रे? अशुभ भावना। यो साधना सुरुमा गर्दा यदि ठिक गुरु पाउनु भएन भने यो साधना गर्न सकिँदैन, किनकि डर लाग्छ मान्छेलाई। आफू मरेको हेर्न त चाहँदैन नि मान्छे, हो। तर जुन दिनमा तपाईँले सही गुरु पाउनुभयो र सेफ ल्यान्डिङ भएर यो साधना गर्नुभयो भने यो तपाईँको जिन्दगीभरको दुःखबाट मुक्त हुने हतियार बन्छ, मोहबाट मुक्त हुने हतियार बन्छ, एट्याचमेन्टबाट मुक्त हुने हतियार बन्छ। यही प्रसङ्गमा श्रीलङ्कामा घटेको एउटा घटना, यो कथाले कसरी काम गर्छ। एक समयमा एकजना भिक्षुक थिए, महातिष्य स्थविर। उनी 10 वर्षभन्दा बढी समय भइसक्यो ध्यान ज्ञान ज्ञान रट्दै रहे, ध्यान गर्दै रहे, 10 वर्ष बढी भइसक्यो। तर उनलाई अर्हत्व भनेको निर्वाण भनेको इन्लाइटनमेन्ट भनेको मुक्ति अझै प्राप्त भइरहेको थिएन। तर साधना जारी थियो, ज्ञान जारी थियो, ध्यान जारी थियो, 10 वर्ष नागिसक्यो। एक दिन उनी बाटोमा जाँदै थिए, अनुराधपुरबाट जङ्गल हुँदै कुनै गन्तव्यमा पुग्दै थिए। त्यत्तिकैमा त्यही बाटोमा एकजना महिला आफ्नो श्रीमानसँग झगडा गर्नुसम्म गरेर माइती जानको लागि निस्किरहेकी थिइन्। तरुणी, भर्खर भर्खर बिहे गरेको तरुणी, तर श्रीमानसँग कुरै नमिलेर मारपिट भयो। महिलाले सहन सकिनन्। त्यसपछि तँसँग बस्दिनँ भनेर झाटझुट पारेर बाहिर निस्केकी। त्यही बाटो, जङ्गलको बाटो, एकान्त बाटो। त्यो एकान्तमा भिक्षुक पनि हिँडिरहेका थिए। भिक्षुकको नाम के रे? महातिष्य। के रे? किनकि यो इतिहास हो, त्यसकारण नाम याद गर्नु आवश्यक छ। महातिष्य स्थविर 10 वर्षभन्दा बढी साधना गर्नेहरूलाई बौद्ध धर्ममा भिक्षुकहरूलाई, भिक्षुक भएको 10 वर्ष नागेपछि स्थविर भनिन्छ, 20 वर्ष नागेपछि महास्थविर भनिन्छ। यहाँ उनी स्थविर मतलब 10 वर्ष प्लसदेखि उनी साधना गर्दै आइरहेका भिक्षुक थिए, तर ज्ञान चाहिँ, मुक्ति चाहिँ अझै प्राप्त नभएको अवस्था। त्यत्तिकैमा ती महिलाले भिक्षुकलाई देखेछन् आम्ने सामने। भिक्षुक यताबाट गइरहेको, महिला यताबाट आइरहेकी, त्यही बाटोमा जम्का भेट भनिन्छ। अनि भिक्षुक फेरि एकदम ह्यान्डसम, एकदम शालीन, एकदम सुन्दर, केटालाई त सुन्दर भनिँदैन, ह्यान्डसम है, अनि शालीन शिष्ट। त्यो भिक्षुकलाई देखे, हेर्या हेरे हेर्या हेरे, आँखा भिक्षुकबाट हट्दै हटेन, हट्दै हटेन, किनकि उनी जहाँबाट आइरहेकी गइरहेकी थिइन् त्यसको अपोजिटबाट भिक्षु आइरहेका थिए। हेर्या हेरे, अनि मनमा थरी थरीको विचार उत्पत्ति हुन्छ, किनकि लोग्नेसँग पिटपाट गरेर झगडा गरेर तँसँग बस्दैन भनेर निस्केकी यिनी तरुनी। अनि भिक्षुकलाई हेरेपछि मनमा विचार आउँछ उनलाई, के विचार आउँछ? ओहो, कास मेरो लोग्ने पनि यस्तै ह्यान्डसम भइदिएको भए, कास मेरो लोग्ने पनि यस्तै शालीन भइदिएको भए, शिष्ट भइदिएको भए, कास यही केटा मेरो लोग्ने भइदिएको भए, यो पनि आउँछ। मन न हो, थरी थरीका विचार उम्लिन थाल्छन् अनि मोहित हुन्छ। कसैको आँखामा लामो समय हेऱ्यो भने मोहित हुँदो रहेछ। अनि उनले त आँखामा हेर्या हेरी गरेकी, त्यसकारण म मोहित, मन्त्रमुग्ध भन्छन्, मोहित भइन्। अनि मोहित भएर लाइन मार्नु भन्छौँ नि अचेल हामी, केटीले लाइन मारिन्, किनकि जङ्गल एकान्त, कोही छैन है। त्यसपछि केटीबाट अब प्रेमको सन्देश, प्रेम प्रस्ताव, प्रणय प्रस्ताव चाहिँ एक गरेर लाइन मार्यो। मान्छे हो, सबैसँग मन उस्तै हुन्छ, त्यसकारण भिक्षुकलाई पनि राम्रो नलाग्नु त कुरै भएन, किनकि भिक्षुक पनि अविवाहित फेरि, अनि भिक्षुकलाई चाहिँ मोह उनलाई पनि जाग्नु स्वाभाविक हो। आहा जस्तो मोह च्वाट्ट जाग्यो, मोह जाग्नु स्वाभाविक हुन्छ। तर उनी त 10 वर्षदेखि साधना गर्दै आएका। फरक यही हुन्छ सामान्य मान्छे र साधकमा। उनलाई मोह पनि जाग्यो, यो स्वाभाविक, तर मलाई मोह जाग्यो भन्ने थाहा पनि भयो, यो चाहिँ अस्वाभाविक। किनकि हामी मान्छेलाई मोह जागेपछि बेहोसै हुन्छौँ हामीहरू, थाहा नै हुँदैन। अनि त्यसको पछि पछि लाग्छ, अनि जे जे गर्नु छ गरिसक्छ, अनि त्यसको रिजल्ट आएपछि पछुताउँछ। मान्छे भ्रष्ट यसरी नै हुन्छ, चाहे त्यो प्रेमको मामलामा होस्, सेक्सको मामलामा होस्, धनको मामलामा होस्, यानि लोभको मामलामा होस्, या डरको मामला होस्, या ईर्ष्याको मामला होस्। मान्छेसँग त हजार किसिमका विचारहरू छन्। अनि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य नामक 6वटा शत्रुहरू छन् भित्र, हरेक मान्छेभित्र। अतः त्यो भिक्षुक र त्यो साधक र सामान्य मान्छेमा फरक के त? सामान्य मान्छेले पनि तरुनी हेर्दा, तरुण हेर्दा मोह जाग्छ, स्वाभाविक कुरा हो। तर सामान्य मान्छेलाई मलाई मोह जाग्यो भन्ने थाहा हुँदैन, त्यसकारण उनीहरू प्राय भ्रष्ट भएको देख्छौँ। मोह जाग्छ तर जागेको थाहा हुँदैन। अनि साधकलाई मोह जाग्छ, उसलाई पनि, ऊ पनि मान्छे हो, अहिले मुक्त होइन, इन्लाइटेन्ड भएको भए मोह जाग्दैन, ऊ इन्लाइटेन्ड होइन, त्यसकारण मोह जाग्छ। तर मोह जागेको उसलाई थाहा हुन्छ, किनकि ऊ साधक हो। त्यसपछि त्यो भिक्षुकले ल अब भने मोह जाग्यो, अब यसपछि एकान्त छ, जङ्गल छ, केटीले लाइन मारिसक्यो हो। मोह जाग्यो भने त यहाँ के हुन्छ, के हुन्छ, हुन्छ, अनि के हुन्छ, के हुन्छ, के हुन्छ। त्यसबाट त भिक्षुकले अहिलेसम्म साधना गरेको, अहिलेसम्म उपलब्धि गरेको सबै कुरा ध्वस्त हुन्छ। त्यही बेला उनले अशुभ भावना ध्यान, अब हेर्नुहोस्, अशुभ भावना ध्यान जसमा आफू मरेको, जलाएको, एक दिन त जलाइन्छ या माटोमा गाडिन्छ या चरालाई खुवाइन्छ, जे गरिन्छ गरिन्छ, एक दिन त गरिन्छ नै, त्यो दिन त अवश्यम्भावी दिन हो। उनले त्यो साधना त गर्दै आएको, अनि उनलाई होस पनि आइसक्यो, म मोहमा फस्दैछु, किनकि मेरो काम कुनै केटी या कुनै केटामा चाहिँ अल्झिनु होइन, मेरो गन्तव्य त्यो होइन, मेरो लक्ष्य त्यो होइन, उनलाई थाहा थियो। त्यसकारण उनले अशुभ भावना त्यहीँ सुरु गरे। उनको दाँत हिक्का हाँसेको दाँत, दाँत भनेको त हड्डी, त्यो हड्डीलाई हेरे उनले पनि, तर अशुभ भावना सुरु भयो उनको मनमा, अशुभ भावना ध्यान लाग्यो। केटी त्यहाँ मक्ख फेरि, ओहो भिक्षुले पनि मलाई हेरे नि, तर हेर्न त हेरेकै हो, हेर्नुहोस् यहाँ भिक्षुकले पनि हेरिरहेकै हो उनलाई, अनि तरुणीले पनि हेरिरहेकी हुन्। तर तरुणीले कामवासना, त्यसको कारणले भिक्षुलाई हेरिरहेकी थिइन्, मस्की मस्की। केटाले पनि हेरिरहेकै हो भिक्षुकले, तर भिक्षुकले ध्यान भावना, उसको काम वासना, यिनको ध्यान भावना। हेर्दा हेर्दा 10 वर्ष प्लस भयो उनले ध्यान गरेको, तर ज्ञान प्राप्त भएको थिएन, मोक्ष भएको थिएन, मुक्त भएको थिएन। उनलाई हेर्दा हेर्दै त्यही क्षणमा उनी मुक्त भयो। अनि त्यसपछि त मुक्त भएपछि त मुक्त भनेको के? विचारबाट मुक्त, भावबाट मुक्त, केवल होस, केवल चेतना छ त्यहाँ, त्यहाँ भविष्य छैन, भूतकाल छैन, केवल वर्तमानको धारा छ, अरू केही पनि छैन। मुक्त भएपछि भिक्षुक सरासर अगाडि, उनी त अगाडि बढ्दै नै थिए, आम्ने सामने हुँदै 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 केटीले मसँग यो त अब मस्कियो भन्ठाने, कहाँ मस्कियो, अब भिक्षु सरासर अगाडि गए। केटी चाहिँ ट्वाँ परेर त्यहीँ बस्यो। हेत्तेरी लाइन मारेको रङ नम्बर पो परेछ। उनी त मुक्त भइसके भिक्षुक। Can imagine? अब कहानीको अर्को पाटो, भिक्षुक अगाडि बढ्दै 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 जाँदा उनका श्रीमान पनि फेरि हस्याङ फस्याङ गर्दै केटी खोज्दै आए। किनकि भर्खर भर्खर बिहे गरेको, झगडा गरेको, अब श्रीमती फेरि जङ्गलको बाटो हिँडेकी चाहिँ केही न केही होला भन्ने डर त थियो श्रीमानलाई। त्यसकारण श्रीमान हस्याङ फस्याङ गर्दै आए। अनि जम्का भेट पहिलो भिक्षुकसँगै हुन्छ फेरि उनको पनि, श्रीमानको पनि। केटीको श्रीमानले सोध्छन्, भन्ते यहाँबाट एउटा तरुनी, यहाँबाट एउटा महिला, त्यो बेला आइमाई भने होला, आइमाई गएको देख्नुभयो? अब सुन्नुहोस् भिक्षुकको जवाफ, खै आइमाई हो कि पुरुष हो, महिला हो कि पुरुष हो, त्यो त थाहा छैन भन्छ। Point to be noted. झुटो बोलेको होइन, खै महिला गएको हो कि पुरुष गएको हो त्यो थाहा छैन। के देख्नुभयो नि तपाईँले? मैले त एउटा हड्डीको ढाँचा कङ्काल गएको मात्रै देखेँ। कङ्काल भनेको आइमाई पनि हुँदैन, पुरुष पनि हुँदैन, अस्थि पिञ्जर गएको मात्रै देखेँ। त्यही हो अशुभ भावना भनेको। तपाईँ हामी सबैको शरीरभित्र यो राम्रो अनुहार त खोल मात्रै त हो नि, होइन र? यसभित्र के छ? त्यही अस्थि पञ्जर छ, कङ्काल छ, स्केलेटन छ, सबैसित। त्यस कारण यसरी हेर्दा तरुण, यसरी हेर्दा तरुणी, यो त खोल पो तरुण, अलिक भित्र जानुहोस् त हड्डी नै हड्डी छ, हड्डी नै हड्डी छ, अरू केही पनि छैन। बिहे गर्न अगाडि चाहिँ त्यो खोलमा अल्झिन्छ, बिहे गरिसकेपछि फेरि त्यो हड्डी देख्न थाल्छ क्या। पहिल्यै हड्डी देखेको भए बिहे पनि हुँदैन थियो। अब यो कहानीको अद्भुत सन्देश हेर्नुहोस् त, मैले केटा गएको पनि देखिनँ, केटी गएको पनि देखिनँ, मैले देखेँ हड्डी गइरहेको मात्रै देखेँ। अब हड्डीसँग त तपाईँ मस्किनुहुन्न, तरुनी देखेको भए पो मस्किन्थ्यो, हड्डीसँग त मस्किनुहुन्न। अब यसलाई भनिन्छ अशुभ भावना। त्यसैले यो अशुभ भावना साधनाको उपादेयता, उपयोगिता कहाँ हुन्छ? जहाँ जहाँ हामी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यमा फस्छौँ नि, मन त फुलिहाल्छ। त्यसमा मन फुल्न साथ नै अशुभ भावना तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यसले के देखाउँछ? भविष्य देखाउँछ। एक दिन त हड्डी हो यो, अहिले पो तरुनी हो, एक दिन त हड्डी हो यो, अहिले पो म मान्छे हुँ, एक दिन त मेरो मृत्यु अवश्यम्भावी छ। त्यसकारण नफस्ने पर्ने ठाउँमा अहिले म किन फस्ने? यसरी हरेक मान्छेले काम वासनाबाट, क्रोधबाट, लोभबाट, मोहबाट, मत्सर्यबाट जोगाउन सक्छ यदि अशुभ भावना नियमित रूपमा गरियो भने। यो साधकहरूको लागि जहाँ जहाँ साधकहरू एक्सिडेन्ट हुन्छ नि, त्यहाँबाट जोगिने तरिका हो। नत्र भने मान्छेको मन हो। इतिहासैमा फर्केर हेर्दा विश्वामित्रको कथा हामी सबैले बारम्बार सुन्दै आएको कथा छ। विश्वामित्र त राजा हुन्, तर त्यो राजाले बुद्धले जस्तै राजपाट सबै त्यागेर जङ्गल गएर तपस्या गरेका हुन्। तर विश्वामित्रले एउटा केटी तरुणी मेनका विश्वामित्रको अगाडि आउँछिन्, अप्सरा। विश्वामित्र फस्छन्, त्यसपछि उनको तपस्या ध्वस्त हुन्छ। फस्छन् मात्र होइन, उनीबाट सन्तान पनि जन्मिन्छन्। त्यसको नाम पनि थाहा होला, शकुन्तला। अतः यो उदाहरणबाट बुझ्नुपर्छ, मान्छे बहुत ठुलो उद्देश्य लिएर जङ्गल पसेको मान्छे राजा है, तरुनीले उसलाई भुलाइदियो र उनी भ्रष्ट भए। तर कहानी अगाडि बढ्छ विश्वामित्रको। एकचोटि उनी भ्रष्ट भइसकेपछि पनि उनले साधना जारी राखे। उनलाई रियलाइज भयो, ओहो यस्ता तरुनीहरू त दरबारमा त जति पनि थिए नि, जति पनि थिए नि, उनी त राजा हुन्, अनि यहाँ आएर म किन फसेँ त भन्नाले यही मोह, यही बेहोसीको कारण तरुनी देख्न साथ होस बेहोसमा गयो, यही बेहोसीले दुर्घटना हुन्छ। त्यसकारण त बारम्बार म त्यो गीत चाहिँ गाउने गर्छु, आज पनि सन्दर्भ भयो, गाउँ है त। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। तर यो मान्छे नमातिएको कहिले छ र? जहिले पनि बेहोसमा छ। त्यसकारण गल्ती बार बार दोहोरिरहेको छ, किनकि होसमै छैन। अब यही बेहोसीपनलाई बुद्धले दिएको शब्द हो प्रमाद। प्रमाद भनेको अलिअलि त होस छ, तर 90% भन्दा बढी बेहोसमै छ मान्छे।
अनि यही बेहोसीको कारण के गर्छौँ हामी? हाम्रो काम वासनाले हामीलाई गाँच्छ, रिसले हामीलाई गाँच्छ, ईर्ष्याले हामीलाई गाँच्छ, काम क्रोध लोभ, लोभले हामीलाई गाँच्छ, एट्याचमेन्टले हामीलाई गाँच्छ। त्यो एट्याचमेन्टको कारणले गर्दा हस्तिनापुर पतन भयो भन्ने कहानीमा त छ नि, यत्रो महाबली राजा दुर्योधनको मोह, यानि छोराप्रतिको मोहको मोह भनिन्छ, एट्याचमेन्ट होइन, मोह नै युद्धको कारण बन्नुभयो। यदि धृतराष्ट्रले आफ्नो छोरालाई चाहिँ दण्ड दिन सकेको भए, कन्ट्रोल गर्न सकेको भए, छोराप्रति पुत्र मोह नभएको भए महाभारत युद्ध हुँदैन थियो। यो त उदाहरण हो। हाम्रो जीवनमा पनि ठुल्ठुला दुर्घटनाहरू घटिरहेको हुन्छ यही मोहको कारण। एट्याचमेन्ट, ए छोराप्रति यति एट्याचमेन्ट, छोरीप्रति यति एट्याचमेन्ट, बाउप्रति या देशप्रति या जातप्रति attachment is the biggest problem of life. त्यसकारण शास्त्रले के भनेको छ? तेन त्यक्तेन भुञ्जिथा, यानि त्यागपूर्वक भोग गर, एट्याच नभइकन। छोरा जन्माउनु मिल्छ, तर छोराप्रति एट्याच भयो भने सबै पापको कारण त्यही बन्न जान्छ। बिहे गर्न मिल्छ, बिहे गरेर सबै किसिमका भोग भोग्न मिल्छ, तर त्यसमा एट्याच भयो भने त्यो पतनको कारण बन्छ। त्यसकारण मान्छे दुखी हुनुका छवटा कारणहरू, जसलाई षड रिपु, छवटा शत्रुहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। अहिले हामीले मोहको कुरा, मद भनेको अहङ्कार हो, मात्सर्य भनेको ईर्ष्या, ईर्ष्या पनि हुन्छ, अहङ्कार त भन्नै परेन, पाइला पाइलामा अहङ्कार हुन्छ। यो जम्मै किन भइरहेको? किनकि हामी बेहोस छौँ। मलाई अहङ्कार आयो भन्ने थाहा भइरहेको भए त्यो अहङ्कारलाई मैले कन्ट्रोल गर्न सक्थेँ। मलाई लोभ लाग्यो भनेर थाहा भइदिएको भए, लागेकै बेला थाहा भइदिएको भए मैले त्यसलाई कन्ट्रोल गर्न सक्थेँ। मलाई काम वासना जाग्यो भनेर थाहा भइदिएको भए त्यही बेला मैले अन the spot चाहिँ त्यसलाई रोक्न सक्थेँ। तर दुर्भाग्य, हामी सबै चाहिँ बेहोसमा हुन्छौँ यो मामलामा, जसको कारणले गर्दा कहिले लोभले हामीलाई बर्बाद पारिदिन्छ, कहिले रिसले हामीलाई बर्बाद पारिदिन्छ, कहिले डरले, कहिले काम वासनाले, कहिले अहङ्कारले। ये छवटा लुटेरा छन् हामीभित्र, पालै पालो लुटिरहेको छ हाम्रो जिन्दगीलाई। Can you imagine it? तपाईँ हामी सबैभित्र छवटा लुटेराहरू छन् भित्र, काम, क्रोध, लोभ, मोह, मद, मत्सरीको रूपमा बारम्बार त्यसैको मारमा सिद्धिएका हामीहरू। त्यसैको परिणाम के भयो? हामी डिप्रेसनमा, एङ्जाइटीमा, शरीरभरि रोगै रोग, मनभरि रोगै रोग। कहाँबाट आयो त भन्दा यो लुटेराले लुटेर बाँकी रहेका, जसरी लुटेराहरूले लुटेर घरमा डाङडुङ बाङबुङ गरेर लुटेर गयो भने के हुन्छ? बहुमूल्य सामान सबै लगिसकेको हुन्छ, झ्याल तोडिसकेको हुन्छ, कोठा असरल्लो हुन्छ, भताभुङ्ग हुन्छ नि घर। जिन्दगी त्यस्तै त भताभुङ्ग छ हाम्रो, भताभुङ्ग छ। किन त भन्नाले छवटा लुटेरा पालै पालो लुटिरहेका छन्। अर्को शब्दमा भन्ने हो भने एकजना केटीले छजना चाहिँ गुन्डाहरूले पालै पालो बलात्कार गरे जस्तो भइरहेको छ जिन्दगी। अतः त्यो लुटेरा, तपाईँभित्रका छवटा लुटेरा, त्यसलाई कन्ट्रोल गर्ने एउटै मात्र तरिका छ, थाहा पाउनुपर्छ कि लोभ लाग्यो भने ए लोभ आयो, त्यसपछि लोभ आफै जान्छ। काम वासना जाग्यो, हे जाग्यो, ऊ आफै जान्छ। डर लाग्यो, हे नचाहिने कुरामा डर लाग्यो, ऊ आफै जान्छ। ईर्ष्या जाग्यो कसैप्रति, हे गयो। तपाईँले थाहा पायो कि जान्छ? थाहा पाएन भने सिद्धिन्छ तपाईँ। केवल तपाईँले थाहा पाउनुपर्छ। केलाई थाहा पाउने? काम जाग्यो भने काम, क्रोध जाग्यो भने क्रोध, लोभ जाग्यो भने लोभ, मोह जाग्यो भने मोह, मद भनेको अहङ्कार जाग्यो भने अहङ्कार। त्यो थाहा पाउनु बहुत गाह्रो छ। नेपालका केही नेताहरू छन् नि, अहङ्कार गर्नु हुँदैन भनेर ऊ आफै अहङ्कार गरिरहेको देखिन्छ। अनि त्यस्ता नेताहरूको हालत पनि तपाईँले देखिरहनुहुन्छ। उसलाई म अहङ्कारी छु भन्ने थाहा पनि हुँदैन। थाहा भएको भए रोकिन्थ्यो, त्यो ब्रेक लाग्थ्यो त्यसमा। अहङ्कार नष्ट गर्नु पर्दैन, थाहा पायो भने उसले कामै गर्दैन। थाहा गजबको कुरा। जस्तै तपाईँको खाटमा सर्प आयो, टोकेर मार्न भ्याउँछ मान्छेलाई। खास गरी तराईतिर एउटा सर्प हुन्छ जसलाई करेट भन्छ नि, त्यो खाटैमा चढ्छ, टोक्छ, टोकेर मान्छे मरिसकेको हुन्छ, थाहा नै हुँदैन। सर्प आयो तपाईँको, करेट टोक्न आयो, तर तपाईँ थाहा पाउनु भयो, अब मार्न सक्छ उसले तपाईँलाई? सक्छ? सक्छ? किन? थाहा भएपछि कि उसलाई मारिन्छ कि आफू भागिन्छ। थाहा भएन भने मारेर भ्याउँछ। हो, सर्प जस्तै छ यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। थाहा पायो भने सर्प जस्तै म उसबाट बच्छु, थाहा पाएन भने उसले मलाई सिधैसकेको हुन्छ। त्यसैले होस, बोध सबभन्दा ठुलो कुरा हो। अनि यो ध्यान गर्नु भनेको कति गुरुहरूले त्यो पनि भन्नु होला, ध्यानमा आनन्द आयो, आनन्द आनन्द। आनन्द होइन ध्यानको उद्देश्य, आनन्द त बाई प्रडक्ट हो। ध्यानको उद्देश्य हो होस जगाउनु, बोध जगाउनु। के को होस? काम आउँदा काम, क्रोध आउँदा क्रोध, लोभ आउँदा लोभ, मोह आउँदा मोह, मद आउँदा मद, मत्सर्य आउँदा मत्सर्य। यो छवटा शत्रु, यो छवटा डाकाहरू मेरो मनमा सलबलाउन साथ थाहा पाउनु, त्यो हो ध्यानको उद्देश्य, ताकि म मै भित्रका लुटेराबाट बच्न सकौँ। तपाईँलाई अरूले लुट्ने नै होइन नि, तपाईँलाई बर्बाद पार्ने त दाइ भाइ कोही पनि होइन। तपाईँकै रिसले तपाईँ बर्बाद भएको हो, तपाईँकै काम वासनाले तपाईँ पतनमा गएको हो, तपाईँकै लोभको कारण तपाईँ सिद्धिएको हो, तपाईँकै अहङ्कारको कारण तपाईँ डुबेको, यो त तपाईँलाई थाहा पनि छ फेरि। सो ध्यानको उद्देश्य आनन्द होइन। आनन्दै खोज्ने हो भने त रक्सी पिए हुन्छ, मजा आउँछ। जाँड पिउनु न, रक्सी तागत छैन भने। बियर पिउनु न एक दुई बोतल, गाँजा तान्नु न सुई सुई, ड्रग्स लिनु न भन्ने त धेरै ठाउँ छ नि। यदि आनन्दै खोज्ने हो, खुसी नै खोज्ने हो भने यो जति पनि ड्रग्सहरू छन्, नसाहरू छन्, त्यो आनन्दकै लागि त हो नि, तर ध्यान आनन्दको लागि होइन। आनन्द आउँछ ध्यानमा, ध्यानमा आएको आनन्द बाई प्रडक्ट हो। उद्देश्य के त? जागरण, सेल्फ अवेरनेस, सेल्फ अलर्टनेस। किनकि तपाईँ हामी आज यति बेवकुफ, यति जाहिल, यति कमजोर, यति दुखी किन भइरहेको छौँ भन्नाले छजना लुटेराले दिनरात लुटिरहेको छ, त्यसलाई रोक्नै सकेको छैन, किनकि थाहा नै छैन के रोक्नु, कहाँ रोक्नु। यहाँनिर मेरा लुटेराले लुटिरहेको छ मलाई, कामले, क्रोधले, लोभले, मोहले, मदले, मत्सरले। अनि मैले देखिरहेको छु बाउले, दाइले, स्वास्नीले भनेकै कुरै मान्दैन छोराले, भनेकै कुरा मान्दैन छोरीले, हामी बाहिर देखिरहेका छौँ क्या। Can you imagine it? सारा शत्रुले लुटिरहेछ भित्र बसेर, तपाईँले देखिरहनु भएको छ बाहिरका शत्रुहरू। ती बाहिरका शत्रुहरू त बिचरा हुन्, उनले के गर्न सक्छ तपाईँलाई? जे गर्छ तपाईँ भित्रको शत्रुले गर्छ। सो अहिलेको जुन कथा छ नि, त्यो कथामा फर्कनुहोस् त। एउटा केटीले जङ्गलमा एकान्त छ, एउटा भिक्षुक अविवाहित छ, त्यसलाई चाहिँ लाइन मार्छ जङ्गलमा। सबै त ठिक छ नि, तर त्यति हुँदाहुँदै पनि भिक्षु फसेन। किन फसेन? एउटा चिजले बचायो। केले बचायो उसलाई? होसले, बोधले। यसैको अभाव हो मान्छेको जीवनमा। साधनाको मतलब यही होसलाई जगाउने हो। अनि त्यसपछि उनले तुरन्तै अशुभ भावना ध्यान सुरु गरे। होस भएकोले त गर्यो, होस नभएको भए त के गरिन्थ्यो? त्यसकारण साधनाको उद्देश्य तपाईँ भित्रका शत्रुलाई पराजित गर्न, होसलाई जगाउनु। Thank you.